Okay, good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो सिए एप्लिकेसन लेभलको ग्रुप वानको है, फाइनेन्सियल अकाउन्टिङ एन्ड रिपोर्टिङको च्याप्टर नम्बर 7 रिपोर्टिङ फाइनेन्सियल पर्फर्मेन्सको आज क्लास नम्बर 9 हो। सो आजदेखि हामीले क्वेसनहरू गर्न थाल्छौँ। हामीले अलरेडी प्र्याक्टिस क्वेसन 1 चाहिँ गरिसकेको छौँ होइन, त्यो डिस्कन्टिन्युड अपरेसनवाला क्लासमै पहिला नै गरिसकेको छौँ, त्यो कन्सेप्ट गराउँदा नै। प्र्याक्टिस क्वेसन 2 नम्बरबाट चाहिँ हाम्रो बाँकी छ। ओके, सो आज जति पनि छ प्र्याक्टिस क्वेसन सकेसम्म सकाउँछौँ है। ओके, नसक्यो भने चाहिँ अब भोलि कन्टिन्यू गर्छौँ। सो त्यो कुरा हो है। र यो क्वेसनमा मैले के गरेको छु भनेपछि जति जति पनि क्वेसन छ त्यसको अगाडि मैले यो क्वेसनमा चाहिँ के सोधेको छ त्यो एनालाइसिस दिएको छु, त्यसपछि तपाईँलाई क्वेसन दिएको छु र त्यसपछि हामीले सल्युसन गर्छौँ है। सो that तपाईँलाई पछि रिभिजन गर्दाखेरि चाहिँ कतै कन्फ्युजन भयो भने तपाईँहरूले मजाले रिलेट गर्न सक्नुहुन्छ। ओके, सो त्यही भएर यो क्वेसन छ, यहाँ माथि क्वेसनको एनालाइसिस छ, यो क्वेसनले के टेस्ट गरेको छ भने त्यो मैले माथि लेखिदिएको छु। त्यसै गरी सबै क्वेसनमा त्यस्तै छ है। सो यदि तपाईँहरूले पछि भन्नुहुन्छ सर यो चाहिँदैन एनालाइसिस भनेपछि म हटाइदिन्छु। ओके, तर तपाईँहरूको लागि त्यो एड गरेको। सो बेनिफिट हुन्छ भनेपछि राख्ने, बेनिफिट हुँदैन भनेपछि अब हटाइदिने या नपढ्ने, सो त्यो कुरा हो नि त होइन। सो यहाँ पनि क्वेसन छ, क्वेसनको एनालाइसिस के के छ त्यो कुरा सोधेको छ होइन, त्यो भनिदिएको छु। सो त्यो कुरा हो है। सो अब यतातिर हेरौँ है, प्र्याक्टिस क्वेसन 2बाट प्र्याक्टिस क्वेसन 1 अलरेडी हामीले गरिसकेको थियौँ। अब प्र्याक्टिस क्वेसन 2 हेर्नुहोस् तपाईँहरूले है। पहिला क्वेसन पढाइदिन्छु, त्यसपछि एनालाइसिस माथि गर्छु। सो तपाईँले अब पढ्ने अब के तरिका हुन्छ त्यो म बताइदिन्छु है। सो पहिला क्वेसन हेरौँ है, प्र्याक्टिस क्वेसन 2 है। ठ्याक्क आइक्यानकै क्वेसन छ, exactly same to same question छ। ओके, सो त्यही मैले कपी पेस्ट नै गरेको छु भनौँ न। सो यहाँ हेर्नुहोस्, Pokhara Trading Limited, a company whose functional currency is rupees NRS होइन। पोखरा लिमिटेड भनेको नेपालको हो पक्कै पनि होइन। सो त्यही भएर यो यसको फङ्सनल करेन्सी भनेको जुनमा फङ्सन गरिरहेको छ त्यसको करेन्सी भनेको के हो त, एनआरएसमा हो भन्नाले नेपाली करेन्सीमा हो है। त्यसपछि enter into the following foreign currency transaction। जहिले पनि हामीले फरेन करेन्सीको कुरा हेर्दाखेरि, एक्सचेन्ज रेटको कुरा हेर्दाखेरि चाहिँ नेपाल भनेको नेपालमा भएको फङ्सनल करेन्सी भनेको नेपाली नै हो होइन। तर जहिले पनि हामीले बाहिरतिरसँग ट्रेड गर्दाखेरि, किनकि अब जेनरली चाहिँ नेपाल भनेको एउटा गरिब देश हो है। सो त्यही भएर अब इन्डियासँग ट्रेड गर्दाखेरि इन्डियनहरूले भाउ खोज्छ, तिनीहरूले इन्डियनमै ट्रान्जेक्सन गर्छ। सो बेचे पनि तिनीहरूले आइसीमै ट्रान्जेक्सन गर्छ, किने पनि आइसीमै ट्रान्जेक्सन गर्छ। युएससँग हामीले किनबेच गर्यो भने तिनीहरूले डलरमै ट्रान्जेक्सन गर्छ। जस्तै इन्डिया कम्पेरिटिभली युएससँग गरिब देश छ, सो त्यही भएर इन्डियाले युएससँग कम्पेयर गर्दा ट्रेड गर्दाखेरि डलरमै गर्नुपर्ने हुन्छ। ओके, सो त्यस्तो हुन्छ। जो अलिक बलियो करेन्सी छ नि जेनरली चाहिँ त्यसमा ट्रेड गर्न खोज्छ, किनकि generally all over the world dollar तपाईँको एक्सेप्टेबल छ है, जहाँ गए पनि डलर चल्छ। सो त्यही भएर जेनरली धेरै जसो अहिले त झन् कम भएको छ, यो रसिया युक्रेनको वारहरूले गर्दाखेरि रसियाले त अब डलर एक्सेप्टै गर्दैन, तिनीहरूको कति डलर फ्रिज गरिदियो। सो त्यही भएर नत्र जेनरली पहिला चाहिँ होइन, अब चाइनाहरूले पनि एक्सेप्ट गर्दैन है, चाइनाहरूले आफ्नै करेन्सीमा डिमान्ड गर्छ। सो त्यही भएर तर पहिला जेनरली चाहिँ डलरमै कारोबार हुन्थ्यो अल ओभर वर्ल्डको चाहिँ है, ट्रेड भनेको डलरमै हुन्थ्यो, किनकि सबसे स्ट्रङ्गेस्ट करेन्सी थियो। र तपाईँको जस्तै जो अलिक बलियो कन्ट्री छ तिनीहरूले डिमान्ड गर्न मिल्छ कि हामीले यही करेन्सीमा। अब नेपालले युएससँग ट्रेड गरिरहेको छ, नेपालले डिमान्ड गर्न मिल्छ त, हामीले रुपिजमै ट्रेड गर्छौँ भनेर के भन्छ त, भाग यहाँबाट गर्नु छैन है। सो त्यही भएर सो यस, सो त्यही भएर जो अलि कमजोर करेन्सी हुन्छ नि तिनीहरूले महँगो करेन्सीसँग अलि बलियो करेन्सीमै ट्रेड गर्नुपर्ने हुन्छ। सो त्यो कुरा हो है। सो त्यही भएर नेपालीले चाहिँ डलरमै ट्रेड गर्नुपर्ने हुन्छ, कुनै सामान किन्यो भने डलरमै पेमेन्ट गर्नुपर्ने हुन्छ, कुनै सामान बेच्यो भने डलरमै लिनुपर्ने हुन्छ। सो त्यो अनुसार हामीले जेनरली चाहिँ अब क्वेसनमा अर्को वाइज अदरवाइज भनेको छ भने त्यो छुट्टै कुरा हो, तर जेनरली हामीले यसरी एक्सेप्ट गर्छौँ है। अब यहाँ हेर्नुहोस् है, Pokhara Trading Limited, a company whose functional currency is in rupees है। So enter into the following foreign currency transaction 31/10/2001 मा तपाईँको ट्रान्जेक्सन होइन रुपीमा। सो रुपियाँ भनेको कहाँको करेन्सी हो, इन्डोनेसियाको करेन्सी हो होइन, आरपी भनेको रुपियाँ भनेको। So purchase goods from an Indonesia supplier from 29 million Indonesian भनेर भनेको छ। Okay, purchase goods from an Indonesian supplier है, सप्लायर को छ त इन्डोनेसियाको सप्लायर छ, हामीले पर्चेस गरेको छ नेपालको, यता नेपालको कम्पनीले पर्चेस गरेको छ इन्डोनेसियाबाट। कतिको पर्चेस गरेको छ त 29 मिलियन इन्डोनेसियन रुपियाँको पर्चेस गरेको छ है। यो भनेको 29 मिलियन इन्डोनेसियन रुपियाँ हो, इन्डोनेसियनको करेन्सी हो यो है। 29 मिलियन भनेको हामीले नेपाली करेन्सीमा चेन्ज गर्नुपर्ने हुन्छ। हामीले जहिले पनि रेकर्ड गर्दाखेरि नेपाली करेन्सीमा रेकर्ड गर्छौँ आफ्नो स्टेटमेन्टमा है, आफ्नो फाइनेन्सियल स्टेटमेन्टमा नेपाली करेन्सीमा रेकर्ड गर्छौँ। यो होइन कि डलरमा रेकर्ड गरिदिने या अरू कुनै करेन्सीमा रेकर्ड गर्ने। हामीले रेकर्ड गर्दाखेरि आफ्नो स्टेटमेन्टमा आफ्नो करेन्सीमा रेकर्ड गर्नुपर्ने हुन्छ, फङ्सनल करेन्सीमा है। सो 31/10/2000 X8मा पर्चेस गुड्स गर्यो 29 मिलियनको इन्डोनेसियन रुपी। त्यसपछि 31/12/2000 X8मा, यहाँ हेर्नुहोस्, 31/10/2000 X8मा ट्रान्जेक्सन भयो र हामीले बुक क्लोज कहिले गर्छौँ त? मानौ यहाँ 31/10/2000 X8 भनेको छ, 31/12/2000 X8, the supplier has not yet been paid। यसको मिनिङ के हो त? हामीले बुक क्लोज गर्ने दिन भनेको 31/12/2000 X8 हो है। भन्नाले डिसेम्बर 31मा हामीले बुक क्लोज गर्दैछौँ। त्यहाँ पनि तपाईँको हामीले जस्तै कुनै पनि ट्रान्जेक्सन गर्दाखेरि अहिलेसम्म पेमेन्ट हामीले गरेको छैन भनेपछि करेन्सीको त्यो भ्यालु चेन्ज भएको छ भनेपछि कि त हामीलाई प्रफिट कि त लस भएको हुन्छ होइन। सो त्यही भएर त्यो अनुसार प्रफिट लस हामीले इयर इन्डमा जब बुक क्लोज गर्छौँ त्यो बेला रेकर्ड गर्छौँ। प्रफिट भएको छ भने प्रफिट रेकर्ड गर्छौँ, लस भएको छ भने लस रेकर्ड गर्छौँ। र त्यसपछि 31/01/2000 X9मा तपाईँको पेमेन्ट गरिएको छ है, सप्लायरलाई पेमेन्ट गरेको छ, जति पेमेन्ट गर्नुपर्ने छ त्यो अनुसार पेमेन्ट गरेको छ र तपाईँको रेटहरू तल दिएको छ है। So the exchange rate are as follows, Nepali rupees भनेको 1 2 RP है। सो यो भनेको तपाईँको नेपाली रुपिज हो, यो इन्डोनेसियन रुपियाँ हो, यो नेपाली रुपियाँ, यो इन्डोनेसियन रुपियाँ हो। सो 1 2 RP, Nepali rupees 1 2 RP भनेको तपाईँको 31/10/2000 X8 भनेको 1:116, 1:120, 1:122 छ। ओके, सो त्यसपछि डेट अनुसार दिएको छ। त्यसपछि requirement, so how this transaction would be recorded in the books of Pokhara Trading Limited during the year ended 31st December 2000 X8 and 31st December 2000 X9 है। सो 31st December 2000 X8 मा के भएको छ? ट्रान्जेक्सन अकर भएको छ, ए सरी, यस 31st December 2000 X8 मा तपाईँको बुक क्लोज भएको छ। ट्रान्जेक्सन कहिले भएको छ त? 31st 10 2000 X8 मा है। ट्रान्जेक्सन 31st 10 2000 X8 मा भएको छ, 31st 12 2000 X8 मा बुक क्लोज गरेको छ। पेमेन्ट कहिले गरेको छ त? 31st 1 2000 X9 मा। सो यो तिनटै दिन हामीले जर्नल इन्ट्री गर्नुपर्ने हुन्छ है। सो यहाँ पेज पोइन्ट थपिदिएँ। ओके, सो यहाँ हेर्नुहोस्। ओके, क्वेसनको हल्का तपाईँहरूलाई यदि चाहिएको छ भने ठिक छ, चाहिएको छ भने पछि म हाल्दिनँ यो कुराहरू है। So what the question is about होइन, the question test कुन अकाउन्टिङ स्ट्यान्डर्ड टेस्ट गर्छ त? 21 Nepal accounting standard test गर्छ होइन। The effect of change in the foreign currency rates. Okay, so तपाईँको नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड 21 ले टेस्ट यो क्वेसन त्यो रिलेटेड छ, the effect of change in foreign exchange rate. So Pokhara Trading Limited functional currency rupees यति, bought goods from Indonesian rupees, the supplier was not paid by the year end, so you must retranslate the payables as closing rate at 31st December 2000 X8 है। Then when payment is made in January 2000 X8, you received the final exchange difference. So key rule भनेको के हो त? To remember, on purchase date record at a spot rate, on delivery date the rate हैन divided by the rate since RS 1 is equal to rupiah 116। ठिक छ। At year end 31st December retranslate monetary payables at closing rate divided by 120 हैन। पहिला कति थियो रेट त? 116 थियो, अब 120 भइसक्यो। पहिला 1 रुपिज भनेको भन्नाले हाम्रो नेपाली करेन्सी 1 भनेको त्यहाँ इन्डोनेसियन रुपियाँ भनेको 116 थियो। अब झन् नेपाली करेन्सी अलिक महँगो भइसक्यो होइन, 120 भइसक्यो इन्डोनेसियन करेन्सीको। सो त्यही भएर on payment 31st Jan settlement rate on that date भनेको तपाईँको डिभाइडेड बाई 122 हुन्छ एन्ड रेकर्ड एक्सचेन्ज डिफरेन्स है। So inventory state as the original rate always. इन्भेन्ट्रीको हामीले सुरुमै डिस्कसन गरेको थियौँ, इन्भेन्ट्रीको रेट भनेको इन्भेन्ट्रीको भ्यालु भनेको चेन्ज हुँदैन है। ओके, इन्भेन्ट्री जतिमा हामीले पर्चेस गरेको छौँ त्यो इन्भेन्ट्रीको पर्चेस भ्यालु भनेको सेम नै रहन्छ, किनकि पर्चेस गरेको छौँ, गुड्स पर्चेस गरेको छौँ, सो पक्कै त्यो इन्भेन्ट्री हो। सो इन्भेन्ट्रीको भ्यालुएसन भनेको चेन्ज हुँदैन, जतिको एक्सचेन्ज डिफरेन्स छ त्यो प्रफिट एन्ड लस एकाउन्टमा जान्छ भनेर हामीले डिस्कसन गरेको थियौँ क्लासमा। याद छ तपाईँहरूलाई? यस्तो एउटा इक्जाम्पल पनि गरेको थियौँ इन्भेन्ट्री रिलेटेड, याद छ? याद छ कि छैन? यस याद छ है। सो त्यही भएर इन्भेन्ट्रीको भ्यालुएसन चेन्ज हुँदैन, जतिको डिफरेन्स छ पेबल र तपाईँको प्रफिटमा चेन्ज भइहाल्छ है, प्रफिटमा गइहाल्छ। लस भएको छ भने प्रफिट एन्ड लस एकाउन्टमा जान्छ, प्रफिट भएको छ भने प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। ओके, र पेबलले सेटअप हुन्छ। सो त्यसपछि inventory stays as original rate always, it is Non monetary at cost never restated है। सो त्यही भएर यहाँ हेर्नुहोस्, अब तपाईँहरूले गर्न सक्नुहुन्छ। ओके, तिनवटा हामीले जर्नल इन्ट्री गर्नु छ बेसिकली चाहिँ। So how the transaction would record in the books of Pokhara Trading Limited during the year ended 31st December 2000 X8 and 31st December 2000 X9. यो X8, 31st December 2000 X8मा तपाईँको ट्रान्जेक्सन कतिवटा जर्नल इन्ट्री रेकर्ड गर्नुपर्ने हुन्छ? सबैजनाले भन्नुहोस् त, पहिलो जर्नल इन्ट्री हामीले कहिले रेकर्ड गर्नुपर्ने हुन्छ? पहिलो जर्नल इन्ट्री भनेको कहिले हामीले रेकर्ड गर्नुपर्ने हुन्छ?
Purchase date.
कहिले? Purchase date.
हजुर।
यस, एकदम सही भन्नुभयो, पर्चेज डेट। पर्चेज डेट भनेको हाम्रो कहिले छ? 31 अक्टोबर छ, होइन? सो 31 October 2000 X8मा हामीले रेकर्ड गर्नुपर्ने हुन्छ। सो फर्स्ट जर्नल इन्ट्री, होइन? मैले तपाईँलाई उता सल्युसनमा जुन हाम्रो ओरिजिनल बुक्सको नोट छ नि, त्यसमा एकदमै डिटेलमा दिएको छु है। यता चाहिँ मैले मेन एन्सर मात्र लेखिदिन्छु। ओके, जता जरुरी हुन्छ त्यता म लेखिदिन्छु, एक्सप्लेन गरिदिन्छु। तर उता जुन तपाईँले ओरिजिनल नोट्स पाउनु भएको छ, त्यसमा एकदमै डिटेलमा छ है। सो यहाँ सल्युसन, त्यसमा वर्किङको झन् वर्किङ छ है। सो तपाईँले त्यो मात्र हेरे पनि त्यसरी बुझिहाल्नुहुन्छ। सो त्यो कुरा छ। So 31st October 2000 X8, 31st October 2000 X8मा हामीले जर्नल इन्ट्री रेकर्ड गर्छौँ। के यो दिन पैसा कति थियो त? 1 rupiah is equal to 116 थियो, होइन? So 1 is equal to 100 RP 116. Okay, so तपाईँको कतिमा पर्चेस गर्नु भएको छ? कतिको पर्चेस गर्नु भएको छ तपाईँले? 29 मिलियनको पर्चेस गर्नु भएको छ, 29 मिलियनको। यसलाई हामीले नेपाली रुपिजमा कन्भर्ट गर्नु छ भने इन्टु गर्छौँ कि डिभाइड गर्छौँ? नेपालीमा, नेपाली रुपिसमा कन्भर्ट गर्नु छ भने 29 मिलियनलाई इन्टु गर्छौँ, इन्टु 116 गर्छौँ कि डिभाइड 116 गर्छौँ? सबैजनाले भन्नुहोस्।
इन्टु 116।
इन्टु 116 गर्छौँ। ओके, सबैजनाले इन्टु 116 गर्नुहुन्छ?
हो।
सबैजनाले इन्टु 116 गर्नुहुन्छ कि कसैले डिभाइड गर्नुहुन्छ? सबैजनाले भन्नुहोस्। कमन कमन, सबैजना के गर्नुहुन्छ? ठिक छ, केही छैन, गलत भयो भने पनि केही छैन, तपाईँले त्यो ट्राई त गर्नुहोस्। इन्टु गर्नुहुन्छ कि डिभाइड गर्नुहुन्छ? पिङ्कीजी के गर्नुहुन्छ? कृष्णजी के गर्नुहुन्छ? इन्टु 116 गर्नुहुन्छ 29 मिलियनबाट कि डिभाइड 116 गर्नुहुन्छ?
डिभाइड हुन्छ सर, डिभाइड।
डिभाइड हुन्छ? ओके, पिङ्कीजी, कृष्णजी, तपाईँहरूले के गर्नुहुन्छ? एन्सर आउनु पर्यो, एन्सर आउनु पर्यो सबैजनाको, छिटो छिटो। यस सर, डिभाइड हुन्छ। ओके, एकदम सही भन्नुभयो, डिभाइड हुन्छ है। एकदमै लजिक बुझ्नुहोस् यहाँ है। के छ? नेपाली रुपिज 1 बराबर 116 छ इन्डोनेसियन रुपिज भनेको। भनेपछि 1 रुपैयाँ, नेपाली 1 रुपैयाँ बराबर इन्डोनेसियन रुपिज भनेको 116 छ। भनेपछि नेपाली 1 रुपियाँ किन्नको लागि 116 इन्डोनेसियन रुपिज दिनुपर्ने हुन्छ। ओके, भनेपछि 29 मिलियन इन्डोनेसियन रुपिज छ भनेपछि नेपाली रुपिज भनेको योभन्दा कम हुन्छ कि बेसी हुन्छ? नेपाली रुपिज योभन्दा कम हुन्छ कि बेसी हुन्छ? अभियसली यता हेर्नुहोस्, 116 इन्डोनेसियन छ भनेपछि नेपाली 1 रुपियाँ छ। यहाँ 29 मिलियन इन्डोनेसियन छ भनेपछि नेपाली अझ कम हुन्छ योभन्दा, हो कि होइन? ए कमन एभ्रिबडी, यहाँ हेर्नुहोस्, कम कुन छ? नेपाली रुपिज छ नि त। सो त्यही भएर यस 116 बराबर 1 रुपियाँ नेपाली छ है। 116 इन्डोनेसियन रुपियाँको बराबर 1 रुपियाँ नेपाली छ भनेपछि 29 मिलियन इन्डोनेसियन रुपिज छ भनेपछि नेपाली त झनै कम हुन्छ। सो त्यही भएर डिभाइड हुन्छ, एकदमै सही है। सो त्यही भएर एकदम सो होइन, तपाईँको ट्रान्जेक्सन के हुन्छ त? इन्ट्री भन्नुहोस्, जर्नल इन्ट्री भन्नुहोस्, के के लेख्नुहुन्छ journal entry?
Purchase trade payable.
Yes, purchase, एकदम सही भन्नुभयो। Purchase account debit to trade payables account or purchase or inventory accounts debit to trade payables account, होइन? Yes, so debit डेबिट र क्रेडिट यता साइडमा लेखिदिएँ मैले है। सो पर्चेज और इन्भेन्ट्री है, कति भइहाल्छ त तपाईँको 29 million divided by 116 कति भयो? 29 million divided by 116, 20 कति?
2,50,000।
250,000। Okay, यस कृष्णजीले उता लेख्नु, यस 2,50,000 होइन। सो 2,50,000 है। र यतातिर क्रेडिटमा ट्रेड पेएबल्स, यस यो सबै भनेको रुपिजमा हो ल, नेपाली रुपिजमा, NRS to trade payables 2,50,000। Okay, अब यहाँ हेर्नुहोस् है, डेबिट क्रेडिट मैले यसै छुट्याइदिएँ है, यतातिर डेबिट हो यतातिर क्रेडिट हो, यता डेबिट क्रेडिट लेखिदिएको छु। पहिला जर्नल इन्ट्री हामीले कसरी लेख्थ्यौँ त? पर्चेज अकाउन्ट डेबिट होइन, एकाउन्ट डेबिट यसै लेख्थ्यौँ टु, यता ट्रेड पेएबल्स अकाउन्ट क्रेडिट भनेर लेख्थ्यौँ। यसरी लेख्दा पनि बेटर हुन्छ है। ओके, किनकि अब तपाईँको सल्युसनहरूमा त्यसै नै दिएको छ, सो त्यसै नै म प्रेजेन्ट गर्छु ल। त्यसपछि यहाँ हेरौँ है, यो इन्ट्रीको नेरेसन लेख्दाखेरि being purchase made on credit है, नेरेसन जे लेखे पनि क्वेसन जे छ त्यो अनुसार लेखिदिए पनि खासै फरक पर्दैन, यसमा धेरै दिमाग लगाउनु पर्दैन है। अब यहाँ हेर्नुहोस् है के भएको छ, 31st, म सुरु सुरुमा हल्का बिस्तारै जान्छु ल, तपाईँहरूको हल्का क्वेसन बनाउने बानी भइसकेपछि अलि स्पिड यही च्याप्टरमा बढाउँछु, तर सुरु सुरुमा हल्का बिस्तारै जान्छु। यहाँ हेर्नुहोस् 31/12/2061 मा के भएको छ त तपाईँको 1 रुपी is equal to 120 रुपैयाँ भएको छ है। सो नेपाली रुपिज 1 छ भनेपछि 120 इन्डोनेसियन रुपिज भएको छ भनेपछि नेपाली रुपिजको भ्यालु अझ महँगो भइसक्यो है। 1 रुपियाँ बराबर पहिला 116 इन्डोनेसियन रुपियाँ थियो भनेपछि अब 1 रुपियाँ बराबर 120 इन्डोनेसियन रुपियाँ भइसक्यो भनेपछि नेपाली रुपियाँ भनेको झन् झन् महँगो हुँदैछ। जस्तै पहिला डलरको केस 1 रुपियाँ 1 डलर बराबर 130 रुपियाँ हुन्थ्यो, अब 1 डलर बराबर 154-55 रुपियाँ हुन्छ। सो डलर महँगो हुँदैछ नि त, त्यसै गरी यतातिर नेपाली रुपियाँ भनेको महँगो हुँदैछ। ओके, सो त्यही भएर अब झन् हामीले कम पे गर्नुपर्ने हुन्छ, किनकि नेपाली रुपियाँको भ्यालु त बढिसक्यो। सो त्यही भएर हामीले त हामीसँग त नेपाली रुपियाँ छ नि त, सो हामीले झन् कम नेपाली रुपियाँ पेमेन्ट गर्यो भने इन्डोनेसियन रुपियाँ त्यति बढी आइहाल्छ। ओके, सो त्यही भएर अब झन् हामीले कम पेमेन्ट गर्नुपर्छ भनेपछि नेपालको मान्छेलाई फाइदा हुन्छ कि घाटा हुन्छ? पैसा पे अफ गर्नुपर्ने छ, नेपालको पैसा बढिरहेको छ, महँगो भइरहेको छ भनेपछि फाइदा हुन्छ कि घाटा हुन्छ? फाइदा हुन्छ, हो कि होइन? यस, फाइदा हुन्छ भनेपछि हामीले 31 डिसेम्बरमा फेरि अर्को इन्ट्री रेकर्ड गर्छौँ। इन्भेन्ट्रीको भ्यालु चेन्ज हुँदैन है, यो जुन इन्भेन्ट्रीको भ्यालु छ यो चाहिँ तपाईँको चेन्ज हुँदैन। Okay, inventory stage 2,50,000 only है। जहिले पनि तपाईँको इन्भेन्ट्रीको भ्यालु भनेको कस्ट कति परेको थियो तपाईँले प्रफिट एन्ड लस एकाउन्टमा रेकर्ड गर्दाखेरि 2,50,000 परेको थियो, यो कस्ट अफ गुड्स सोल्डमा जान्छ इन्भेन्ट्रीको भ्यालु भनेको। ओके, सो त्यसरी यसको भ्यालु भनेको चेन्ज हुँदैन है। त्यसपछि म यहाँ लेखी पनि दिउँ, इन्भेन्ट्री भ्यालुज लेखिदिनु पर्छ। ओके, लेखिदिन्छु। Inventory value stays same 2,50,000 even if currency rate changes. Okay, त्यसपछि 31st December 2061, 31st December 2061 मा कति छ यसको भ्यालु? 1:120। NRS 1 equals to RP 120 भनेपछि झन् हाम्रो नेपाली रुपियाँ भनेको महँगो भइसक्यो भनेपछि कम पेमेन्ट गर्नुपर्ने हुन्छ। सो कति फाइदा हामीलाई भयो भन्नुहोस् त?
हामीलाई कति फाइदा भयो? अब हामीले कसरी निकाल्छौँ त फाइदा कति भयो भनेर, गेन कति भयो भने त्यो कसरी निकाल्छौँ?
Difference amount.
यस, 8333.33 भनेर भन्नुभयो कृष्णजीले, एकदम सही है। यहाँ हेर्नुहोस् कसरी हामीले निकाल्छौँ गेन भनेको, यस डिफरेन्स निकाल्छौँ, गेन कति भएको छ भनेर। तपाईँले अब पेमेन्ट गर्दाखेरि कति पेमेन्ट गर्नुपर्छ त? 29 million divided by 116 minus 29 million divided by 120 भनेपछि कति आयो? 29 million divided by 116 गर्नुहोस् त कति आयो? 2,41,660। अघि कति आएको थियो? 2,50,000। Okay, so 2,50,000 minus 2,41,000, 2,41,666.67 भनेपछि तपाईँको बेनिफिट भनेको 8,330, 8,333.33। ओके, सो यो तपाईँको बेनिफिट भयो हैन। यो बेनिफिट भनेको कहाँ रेकर्ड गर्छौँ हामीले? पोइन्ट तपाईँले इग्नोर गर्दा पनि हुन्छ। ओके, यो पोइन्टहरू इग्नोर गर्दा पनि हुन्छ, राउन्ड अप गरेर लेख्दा पनि भयो तपाईँको। ओके है, किनकि अब 0.33, 0.67 यसरी रेकर्ड गर्नुभन्दा तपाईँको राउन्ड अप गरेर गर्दा पनि त्यो बेटर नै हुन्छ हैन। त्यो प्रेजेन्टेसनमा चाहिँ लेखिदिने राउन्ड अप गरेको हो भनेर। ओके, सो त्यही भएर अब यहाँ हेर्नुहोस् है, हामीले यसको रेकर्ड के गर्छौँ त? प्रफिट भएको छ हामीलाई, गेन भएको छ भनेपछि profit and loss account gain भनेको त क्रेडिटमा जान्छ। सो त्यही भएर पहिला हामीले कति पेमेन्ट गर्नुपर्ने हुन्थ्यो त? ट्रेड पेबल्स भनेको पहिला कति थियो त? तपाईँको ट्रेड पेबल्स भनेको 2,50,000 थियो नेपाली रुपिस भनेको। अब हामीले कति पे अफ गर्नुपर्छ त? 2,41,666.67 मात्रै पे अफ गर्नुपर्छ। भनेपछि 8,333 रुपियाँ भनेको हाम्रो प्रफिटमा गयो। सो त्यही भएर हामीले के गर्छौँ त? ट्रेड पेबल त घट्यो, पहिला त 2,50,000 पेमेन्ट गर्नुपर्ने थियो, अब त यो त 2,41,666 मात्र भयो। सो ट्रेड पेबल त घटेको छ, जुन घटेको छ क्रेडिट अमाउन्ट घटेको छ भनेपछि जतिले घटेको छ त्यसलाई हामीले डेबिट पार्छौँ। सो त्यही भएर 8,333 भनेको ट्रेड पेबल डेबिट साइडमा रेकर्ड गरिदिएपछि अटोमेटिकली घटिहाल्यो। 2,50,000 भनेको क्रेडिटमा गयो, 8,333 भनेको डेबिटमा गइसकेपछि trade payable, net trade payable कति हुन्छ त तपाईँको जति यो 2,41,666 भइहाल्यो होइन। र बाँकी अमाउन्ट भनेको कति भयो त? प्रफिटमा गयो, तपाईँलाई प्रफिट भयो होइन। सो त्यही कुरा। सो 31 December 31 December 2000 X8 debit र क्रेडिट, डेबिटमा ट्रेड पेएबल अकाउन्ट, क्रेडिटमा तपाईँको क्रेडिटमा के हुन्छ? Profit and loss account exchange gain, एकदम सही भन्नुभयो।
PL account.
Yes, profit and loss account केले त? एक्सचेन्ज गेनले हैन। कति त? 8,333, 8,333, 8,333। Okay, being exchange gain yeah being gain, being profit made due to exchange. Okay, exchange rate यसरी लेखिदिँदा हुन्छ। सो यो भइहाल्यो। सो बुक क्लोज तपाईँको भइहाल्यो। अब अर्को एन्ट्री भनेको जहिले हामीले पेमेन्ट गरेको छौँ, कहिले पेमेन्ट गरेको छौँ त? 31/01/X9 भन्नाले 01 भनेको जनवरीमा पेमेन्ट गरेको छौँ। सो 31 जनवरी 2000 X9मा पेमेन्ट गरेको छौँ। त्यो दिन भनेको तपाईँको झन् नेपाली करेन्सी महँगो भइसक्यो है। अब त 1 रुपियाँ नेपाली 1 रुपियाँ किन्नको लागि इन्डोनेसियनहरूले कति तिर्नुपर्छ त? 122 रुपियाँ तिर्नुपर्ने हुन्छ। या हामीले 1 रुपियाँ दियो भने इन्डोनेसियन 122 रुपियाँ पाउँछौँ है, 122 रुपियाँ पाउँछौँ भनेपछि झन् कम तिर्नु पर्यो हामीले। सो त्यही भएर यसमा पनि झनै गेन भएको छ हामीलाई।
इन्भेन्ट्रीको भ्यालु अझ पनि चेन्ज हुँदैन। ट्रेड पेबल जति छ त्यो सबै हामीले क्रेडिट छ, अब त पेमेन्ट गरिरहेछौँ भनेपछि सबै डेबिटमा राखिदिन्छौँ। बाँकी जति क्यास गएको छ त्यो हामीले क्रेडिटमा राखिदिन्छौँ र जति बाँकी छ ब्यालेन्सिङ फिगर भनेको क्यासमा गइहाल्छ, के अरे प्रफिट एन्ड लस एकाउन्टमा गइहाल्छ। ओके, सो त्यो कुरा हो। सो 31st January 2000 X9 NRS 1 is equal to रुपियाँ 122। सो यो सिधै मैले जर्नल इन्ट्री गरिदिएँ ल, या गेन पनि निकालिदिन्छु, किन सिधै जर्नल इन्ट्री गर्नु। गेन अब अघिसम्म हामीले कहिले कतिको रिसिभ गरेको, कतिको हिसाब गरेको थियौँ त? 29 मिलियन डिभाइड बाई 120 को हिसाब गरेको थियौँ, माइनस 29 मिलियन डिभाइड बाई 122। झन् कम पे अप गर्नुपर्छ। कति भयो? 120 डिभाइड गर्दाखेरि तपाईँको कति भएको थियो? 241,666, 241,666 भएको थियो। माइनस यता कति हुन्छ? 29 million divide by 112 भनेको 237,407, 704, 237,404। ओके, 3961। ओके, 3961 भइहाल्यो। ओके, यो राउन्ड अफ हो है, पोइन्ट मैले इग्नोर गरिदिइरहेको छु। पोइन्ट किनकि रुपिजमै छ, सो त्यो पोइन्ट हामीले त हिसाब गर्दैनौँ नि त रुपिजकै, होइन? हामीले अब 50 पैसा 75 पैसाहरू त पाउँदैन, सो त्यही भएर त्यो पोइन्ट इग्नोर गरिदिएको है। 1 रुपियाँ यताउता गए पनि फरक पर्दैन। सो तपाईँको इन्ट्री भनेको के भइहाल्छ त? Entry on 31st January 2000 X9, debit trade payable. अब सबै तपाईँको क्यान्सल गर्नुपर्छ, किनकि पेमेन्ट नै गरिदिँदैछ भनेपछि ट्रेड पेबल त अब बाँकी नै रहेन। सो ट्रेड पेबल अकाउन्ट कति बाँकी छ त माथि तपाईँको कति? 2,50,000 माइनस 8,333 भनेको कति बाँकी रह्यो? 2,50,000 माइनस 8,333 भनेको कति बाँकी रह्यो? ए यहाँ 2,41,666 होइन? त्यति यस 2,41,000 यहाँ त दिएकै छ। सो 2,41,667। ओके, 67 नै भनौँ ल, 67। यो हल्का हिसाब मिलेन कि के हो? यो 67 छ, यता 704 छ भनेपछि यो 61 आउँछ।
62 हुनुपर्छ सर, 62।
62
अनि मिल्छ हो।
ओके, 62 भयो है। त्यसपछि क्रेडिट, क्रेडिटमा तपाईँको क्यास जान्छ, क्यास एकाउन्ट पेमेन्ट गरेको छौँ। क्यास कति पेमेन्ट गरेको छौँ? 2,37,704, 2,37,000
5 sir, 5। त्यहाँ माथि त्यसलाई पनि करेक्सन गर्नु हो, 5।
705। ओके, 2,37,705। र बाँकीको तपाईँको प्रफिटमा गइहाल्छ, credit profit and loss account exchange difference, माथि नै एक्सचेन्ज लेखेको छ नि, यस एक्सचेन्ज गर्नु 3,962। Okay, so being cash paid for payables and exchange gain. Okay, so सबैजनालाई क्लियर छ? यस, तिनवटा इन्ट्री हुन्छ, जुन दिन ट्रान्जेक्सन गरेको छौँ, बुक क्लोज डेटको दिन र पेमेन्ट गरेको दिन, यति हो कुरो।
यो त प्रफिटको केस आयो सर, होइन?
अब यो लेजर जस्तै हामीले बनायो के भन्दाखेरि एक्सचेन्ज गेन भनेर बनायो, एक्सचेन्ज गेन एन्ड लस भनेर बनाउँदा हुने हो कि दुइटै कन्डिसन हुनुपर्छ नि कुनैमा, कि इन्डिभिजुअली छुट्टै छुट्टै बनाउनु पर्यो?
होइन, सिधै प्रफिट एन्ड लस अकाउन्टमा जान्छ नि त यो।
हो, इफेक्ट आयो, तर लेजर त डिफाइन गर्नुपर्छ कि पर्दैन?
यो परेन, तपाईँको सिधै प्रफिट एन्ड लस अकाउन्टमा क्रेडिट गरिदिने हो। यो जति पनि छ, यसको छुट्टै लेजर बनाउनु परेन।
ठिक छ।
ओके, सिधै प्रफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गरिदिने हो यो। यो प्रफिट एन्ड लस अकाउन्टकै लेजर हो भनेपछि यहाँ पिएल एकाउन्ट छँदैछ भनेपछि किन पठाउने, होइन? घरिघरि किन अर्को लेजर बनाइराख्ने? सिधै ट्रान्सफर गर्दा भइहाल्छ।
होइन, हामीले अहिलेसम्म चाहिँ छुट्याएर गर्दै थियौँ। अहिले रियल रिपोर्टमा चाहिँ छुट्याएरै गर्दै थियौँ।
रियल रिपोर्टमा त त्यो छुट्याएर गर्नु पर्यो। इक्जाममा एक त त्यति टाइम हुँदैन, होइन? तपाईँलाई भन्न पनि सोद्धा पनि सोध्दैन त्यसरी।
ठिक छ, ठिक छ।
ओके, सो यहाँ हेर्नुहोस्, त्यसपछि अर्को एउटा रिलेटेड पार्टी तपाईँहरूलाई म होमवर्क दिन्छु है। रिलेटेड पार्टीको चाहिँ एकचोटि तपाईँहरूले पढ्नु होला, होइन? र त्यसपछि तपाईँहरूले सल्भ गर्नु होला। यो एउटा होमवर्क दिन्छु म तपाईँहरूलाई है। जति पनि क्वेसन यहाँ रिलेटेड पार्टीको छ, यहाँ मैले एक्सप्लेन पनि गरिदिएको छु है। सो एकचोटि तपाईँले रिलेटेड पार्टी जति छ, तपाईँले त्यो पढेर, होइन, यहाँ मैले एक्सप्लेन गरिदिएको छु। त्यो अस्ति एक्सप्लेन पनि गरेको थिएँ, होइन? र तपाईँलाई नोट्समा पनि छ, एकचोटि नोट्स पढ्नु होला, एनालाइज गर्नु होला। त्यसपछि म पछि एक्सप्लेन गरेँ भने बेटर बुझ्नुहुन्छ तपाईँहरूले। नत्र अहिले नै मैले बुझाइदियो भने चाहिँ तपाईँको कता कता अधुरो लाग्छ। एकचोटि सोच्नु होला, सोच विचार गरेपछि अनि बल्ल मैले एक्सप्लेन गरेँ भने तपाईँले मजाले बुझिहाल्नुहुन्छ है। सो रिलेटेड पार्टीको एउटा यो होमवर्क गर्नुहोस्, भोलि हामीले सल्भ गर्छौँ, अर्को क्वेसन गर्छौँ है हामीले अलिक तलको। सो यो पिडिएफ म तपाईँलाई आज क्लासपछि पठाइदिन्छु। ओके, अब यो क्वेसन हेरौँ है सबैजना। यहाँ हेर्नुहोस्, प्र्याक्टिस क्वेसन 4 है, आइक्यानको एक्ज्याक्टली सेम क्वेसन छ। So profit for the period भनेको 2177 छ, यो मिलियनमा छ, सबै भनेको एनआरएसएन मिलियन छ, एम छ। So profit for the period भनेको कति छ? 2177 million. Attributable to owners of the parent भनेको कति छ? 1897 छ, अर्निङ पर सेयरको कुरा हो। सो नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेको 280 छ। त्यसपछि तपाईँको 2177 आयो है। ओके, ठिक छ। त्यसपछि dividends presented in statement of change in equity भनेको तपाईँको अन इरिडिमेबल प्रिफरेन्स सेयर भनेको 400 भयो, अन अर्डिनेरी सेयर्स भनेको डिभिडेन्ड भनेको 600 भयो है। इरिडिमेबल प्रिफरेन्स सेयर भनेको याद छ, मैले डिस्कसन गरेको थिएँ। इरिडिमेबल प्रिफरेन्स सेयर, इरिडिमेबल प्रिफरेन्स सेयर याद छ? रिडिमेबल भनेको के हो त? त्यसले आफ्नो पैसा फिर्ता लग्छ पछि, केही वर्षपछि। र इरिडिमेबल भनेको रिडिम गर्न नसक्ने, होइन? त्यो भनेको न अब त्यो फिर्ता लग्दैन, त्यो जहिले पनि अब इनकेस बेच्नु पर्यो भने अरूलाई बेच्न सक्छ, तर त्यो सेयर्स फिर्ता चाहिँ हुँदैन भनेर। ओके, सो इरिडिमेबल थियो त्यो प्रिफरेन्स सेयर भनेको है। सो त्यही भएर डिभिडेन्ड प्रेजेन्टेड भनेको यो दुवैको डिभिडेन्ड, इरिडिमेबल प्रिफरेन्स सेयरको डिभिडेन्ड छ, यो अर्डिनेरी सेयर्सको डिभिडेन्ड छ। Weighted average number of ordinary shares in issue of 62 million भनेर भनेको छ है। Weighted average number of shares भनेको कति छ त? 62 मिलियन छ। Calculate the basis for earning per shares निकाल्नु छ, बेसिक अर्निङ पर सेयर्स निकाल्नु छ भनेपछि यो निकालौँ अब है। तपाईँको क्वेसनको एक्सप्लेनेसन यहाँ मैले माथि गरिदिएको छु। This question test Nepal Accounting Standard 33, earning per shares, specifically how to calculate earning per shares numerators earnings when irredeemable preference shares are classified as equity. Okay, so त्यसपछि की रुल्स भनेको के छ त? तपाईँले के याद राख्नुपर्छ त? रिडिमेबल प्रिफरेन्स सेयर्स भनेको लाइबिलिटी हो हाम्रो लागि, डिभिडेन्ड भनेको एज ए इन्ट्रेस्ट त्यो हामीले राख्छौँ है। रिडिमेबल भनेको त्यो पछि पैसा फर्किहाल्ने हो, त्यो मालिक भएन त्यो, होइन? सो त्यही भएर त्यसको जति पनि हामीले डिभिडेन्ड बाँड्छौँ, त्यसलाई हामीले एज ए फाइनेन्सियल कस्ट हामीले डिटरमाइन गर्छौँ। त्यो डिटेलमा डिस्कसन गरेको थियो है, एउटा पुरै क्लास लागेको थियो योहरू डिस्कसन गर्नको लागि। सो रिडिमेबल प्रिफरेन्स सेयर भनेको लाइबिलिटी हो, dividend already in profit and loss as finance cost, so do not deduct from earning per shares. Earning per सेयर्समा deduct हुँदैन यो कुरा भनेको। त्यसपछि इरिडिमेबल प्रिफरेन्स सेयर भनेको इक्विटी हुन्छ, dividend is in statement of के अरे अर्निङ पर तपाईँको स्टेटमेन्ट अफ यो के अरे कन्ट्रोलिङ अर्निङ, होइन? त्यसपछि not profit and loss account, statement for earning for shares भनेको के अरे यो के अरे earning for equity share holder है। सो त्यसपछि तपाईँको not profit and loss account, you must deduct it from earning for earning per shares. Okay, earning for earning per shares. त्यसपछि अर्निङ पर सेयर्स निकाल्नभन्दा पहिला तपाईँले त्यो डिडक्ट गर्नुपर्छ, बेसिकली भनेको त्यो हो है। त्यसपछि ordinary dividend is never never deducted from earning per shares earnings. Okay, So it belongs to the ordinary share holder. जहिले पनि है, हामीले प्रिफरेन्स सेयरको जति पनि डिभिडेन्ड छ, त्यो घटाइदियो भने earning for equity share holder आउँछ। कसरी हामीले गर्छौँ त? मैले क्लासमा पनि डिस्कसन गरेको थिएँ। यो प्रफिट छ है, नेट प्रफिट छ, नेट प्रफिट छ, यहाँ नेट प्रफिट छ, मानौ यति छ नेट प्रफिट भनेको। त्यसपछि डिभिडेन्ड, प्रिफरेन्स सेयरको डिभिडेन्ड है, डिभिडेन्ड फर प्रिफरेन्स सेयर हामीले जति छ त्यो घटाइदिएपछि के आउँछ त? Earning for equity share holder, equity share holder आउँछ। र यहाँबाट जति अर्निङ आउँछ नि, त्यो भनेको त्यहाँबाट हामीले इक्विटी सेयर होल्डरलाई डिभिडेन्ड बाँड्छौँ। भनेपछि इक्विटी सेयर होल्डरलाई जुन डिभिडेन्ड बाँडेको छौँ, त्यो हामीले पछि घटाउनु पर्दैन अर्निङ पर सेयर्स क्यालकुलेट गर्नुको लागि, किनकि त्यो भनेको इन्क्लुडेड हुन्छ त्यसमा है। Earning for equity share holder भनेकै तपाईँको अर्निङ पर सेयर्स हो। Okay, divided by total number of shares, weighted number of shares गर्ने, अर्निङ पर सेयर्स आउँछ। सो त्यसरी सो प्रिफरेन्स सेयरलाई दिइसकेपछि बाँकी जति पनि बच्छ नि, त्यो सबै इक्विटी सेयर होल्डरले नै पाउने हो। त्यो अर्निङ पर सेयर्स नै हो त्यो सबै भनेको। ओके, सो बेसिकली त्यो कुरा गरेको छौँ। सो फर्मुला भनेको के छ त? यहाँ यता NCI profit is never included, so यो only profit attributable to owners of the parent है। सो त्यही भएर फर्मुला भनेको इपिएस भनेको profit to the owner of the parent minus irredeemable preference share divided by weighted average ordinary shares है। सो जति पनि छ, त्यो माथि मैले मजाले एक्सप्लेन गरिदिएको छु। सो अब तपाईँहरूले मलाई भन्नुहोस्, कसरी क्यालकुलेट गर्ने हो यो? माथि भर्खरै मैले डिस्कसन गरेको छु, कसरी क्यालकुलेट गर्ने हो। Profit attributable to owner of parents भनेको कुन छ यसमा? Profit attributable to owner of the parents, owner of the parents भनेको हामीलाई दिएको छ छुट्टै 1897 भनेको, यो मिलियन भनेको तपाईँको प्रफिट छुट्टै दिएको छ, हो कि होइन? छुट्टै दिएको छ। छुट्टै दिएको चाहिँ अनर अफ the parents भनेको प्रफिट एट्रिब्युटेबल यति छुट्टै दिएको छ। सो यो प्रफिट हामीले लिन्छौँ। बाँकी भनेको तपाईँलाई इरिडिमेबल प्रिफरेन्स सेयर्सलाई जति डिभिडेन्ड दिएको छ, त्यो घटाइदिन्छौँ। भनेपछि profit attributable to ordinary share holder आइहाल्छ। So or earning for equity share holder त्यसलाई हामीले भन्न सक्छौँ। सो यो तपाईँको होइन, यो 1897 है, माइनस 400 गर्दाखेरि तपाईँको earning for equity share holder आइहाल्छ। त्यसपछि यसलाई हामीले के गर्छौँ त? डिभाइडेड बाई तपाईँको जति पनि छ यो है, weighted average number of shares भनेको डिभाइडेड बाई गरिदियो भने तपाईँको अर्निङ पर सेयर्स आइहाल्छ। यति सिम्पल छ कि कुरा बुझ्नुभयो सबैजनाले? सर, नन कन्ट्रोलिङ इन्ट्रेस्टको लिँदैनौँ, लिँदैनौँ नन कन्ट्रोलिङ इन्ट्रेस्टको है। ओके, जसमा कन्ट्रोलै छैन भनेपछि त्यो कुरा त हामीले कसरी मेन्सन गर्छौँ त है? So yes, EBIT minus interest is equal to earning before tax, yes, minus is equal to profit attributable. एकदम सही भन्नुभयो। यस कृष्णजी, एकदम सही है। सो हामीले यहाँ हामीलाई छुट्याएर दिएको छ, owners of the parent भनेको होइन, profit attributable to owners of the parent भनेको कति छ भनेर छुट्टै दिएको छ। सो त्यही भएर यो हामीले सिधै लिन्छौँ, टिप्छौँ, लेस जति पनि डिभिडेन्ड इरिडिमेबल प्रिफरेन्स सेयरलाई बाँडेको छौँ, त्यो हामीले घटाइदिन्छौँ। त्यसपछि तपाईँको profit available for ordinary share holder आइहाल्छ, इक्विटी सेयर होल्डरको divided by number of shares गरिदिन्छ, weighted number of shares. So solution गरौँ है, सिम्पल छ। Okay, calculation of basic earning per shares. Profit attributable to owners of the parent होइन, owners of the parent को प्रफिट कति छ? 1897 amount in millions छ, 1897 million. त्यसपछि माइनस इरिडिमेबल प्रिफरेन्स डिभिडेन्ड होइन, dividend for प्रिफरेन्स सेयर होल्डर, सर्टकटमा लेखिदिएँ प्रिफरेन्स सेयर होल्डर। कति छ? यो 400। त्यसपछि profit available for ordinary or equity shareholder कति आयो? 1897 माइनस 400 कति आयो? 1497, 1497, 497 र weighted average shares divided by weighted average number of ordinary shares. Number of ordinary shares कति छ? 62 million, 62 divide by. So तपाईँको अर्निङ पर सेयर्स कति आउँछ? अर्निङ पर सेयर्स कति आयो? 24.14। So earning per share EPS 24.14। तपाईँले यो छुट्टै यति प्रफिट डिभाइडेड बाई यति गरेर तपाईँले छुट्टै अर्निङ पर सेयर्स पनि निकाल्न सक्नुहुन्छ। ओके, सो 24.14। ओके, ठिक छ। सो सबैजनालाई क्लियर छ? क्लियर छ? ओके, त्यसपछि अगाडि अर्को क्वेसन, यसमा धेरै ग्याप भयो है यो पेजमा, यो हल्का माथि सारिदियो कि क्या हो? मैले सोचिरहेको थिएँ हरेक क्वेसन छुट्टै छुट्टै गराउँछु भनेर, यो हल्का माथि सारिदिउँ, म त यसमा सारिदिन्छु। ओके, क्लियर छ। त्यसपछि अर्को क्वेसन हेरौँ ल। यो क्वेसन हेर्नुहोस्, यो पनि अब तपाईँको जति क्वेसन छ नि अरू प्र्याक्टिस क्वेसन अर्निङ पर सेयर्समै डिपेन्डेन्ट छ। मैले के भने अर्निङ पर सेयर्स यो नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड 33 भनेको तपाईँहरूको लागि very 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 important हो यो च्याप्टरबाट। ओके, क्वेसन सोध्छ सोध्छ, त्यही भएर यो च्याप्टरबाट यो कन्सेप्ट भनेको एकदमै क्लियर हुनुपर्छ है। ओके, सो एकदमै धेरै धेरै इम्पोर्टेन्ट हो यो है। सो तपाईँको यहाँ हेर्नुहोस् है, प्रफिट फर the period भनेको कति छ? यो मिलियनमै छ, 880 छ। Attributable to owner of the parent भनेको 820 छ। नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेको 60 छ, 890 भइहाल्यो होइन, यो अलि यता आउनुपर्ने। सो ठिक छ। So dividends presented in statement of change in equity भनेको कति छ? On irredeemable preference shares note भनेको 200, अन अर्डिनेरी सेयर्स भनेको 50 छ। So note the figure includes 150 million in respect of arrears of cumulative dividend not paid in previous year due to lack of distribution distributable profit. तपाईँहरूलाई याद छ हामीले क्युमुलेटिभ डिभिडेन्ड र नन क्युमुलेटिभ गरेको थियौँ। Cumulative, non cumulative. Cumulative preference share भनेको कस्तो हो भनेपछि जस्तै प्रिफरेन्स सेयर होल्डर भनेको तिनीहरूले धेरै रिस्क लिँदैन है। सो क्युमुलेटिभ प्रिफरेन्स सेयर भनेको कस्तो हुन्छ भनेपछि तिनीहरूले के भन्छ होइन, जस्तै तपाईँले तिनीहरूसँग पैसा माग्न जानुहुन्छ भनेपछि तिनीहरूले के भन्छ, हेर भाइ म पैसा त दिन्छु तर मलाई हरेक वर्ष इन्ट्रेस्ट चाहिँ चाहिन्छ। अनि तपाईँले भन्नुहुन्छ यदि मलाई लस भयो भने, कम्पनीलाई लस भयो भने त्यो वर्ष म लिँदिनँ, तर अर्को वर्ष जब प्रफिट हुन्छ, जब तिमीहरूसँग पैसा हुन्छ त्यो वर्ष मैले त्यो लस भएको बेलाको पनि डिभिडेन्ड जोड्छु भन्नाले तिनीहरूको डिभिडेन्ड भनेको फिक्स हुन्छ। यदि लस भएको छ, पैसा छैन भनेपछि त्यो डिभिडेन्ड भनेको जोडिँदै जान्छ र एकैचोटि लास्टमा सबै डिभिडेन्ड पे अफ गर्नुहुन्छ भन्नाले। र नन क्युमुलेटिभ भनेको कस्तो भनेपछि यस्तो प्रिफरेन्स सेयर होल्डर जसले लस भएको बेला डिभिडेन्ड डिक्लेयर गरेको छैन, पैसा लिँदैन है। जुन बेला तपाईँलाई डिस्ट्रिब्युटेबल प्रफिट छ, तपाईँसँग पैसा छ, प्रफिट कमाइरहेको छ भने दिनुहोस्, नत्र पहिलाको जुन बेला लस भएको छ त्यो बेलाको पैसा जोड्दैन तिनीहरूले। सो नन क्युमुलेटिभ भयो त्यो है। क्युमुलेटिभ भनेको जोडिँदै जाने, नन क्युमुलेटिभ भनेको जुन बेला डिक्लेयर भएको छ त्यो बेला लिने। ओके, सो त्यसरी हो।
कुरा क्लियर छ? Cumulative, non cumulative. यस, कुरा क्लियर छ? Cumulative, non cumulative. Okay, so त्यही कुरा छ। So note, this figure includes rupees 150,000 in respect of arrears of cumulative dividend not paid in previous years due to lack of distributable profit. So यो 200 भनेको, यो 200मा 150 भनेको त्यो क्युमुलेटिभ वाला डिभिडेन्ड पनि जोडिएको छ। कुरा क्लियर छ कि छैन? The weighted average number of ordinary shares भनेको 48,120,000 छ है। रिक्वायरमेन्टमा calculate the basic earning per share छ। सो त्यो हो। सो यहाँ हेर्नुहोस्, यो क्वेसनमा के सोधेको छ त्यो एकदमै डिटेलमा एक्सप्लेन गरेको छु। This question test Nepal Accounting Standard 33 earning per share, specifically the treatment of cumulative irredeemable preference dividend in the earning per shares calculation है। की रुल्स टु रिमेम्बर के छ त यसमा? क्युमुलेटिभ प्रिफरेन्स सेयर्स भनेको deduct one year's dividend even if not declare or paid this year. Okay, so cumulative dividend हामीले के गर्छौँ त? यदि पेअफ गरेको छैन, डिक्लेयर गरेको छैन भनेपछि यो हामीले अस्ति नै डिस्कसन गरेको थियौँ, तर पनि हामीले डिडक्ट गर्छौँ, हो कि होइन? तर पनि के गर्छौँ त? हामीले डिडक्ट गरिदिन्छौँ। यदि क्युमुलेटिभ प्रिफरेन्स डिभिडेन्ड छ भनेपछि त्यसलाई पेअफ गरे पनि या डिक्लेयर नगरे पनि त्यो बेला हामीले डिडक्ट गरिदिन्छौँ। ओके, सो जुन 150 भनेको छ नि, त्यो हामीले पहिल्यै डिडक्ट गरिसकेको होला। ओके, सो त्यो कुरा हो। So if arrears from previous years are included in the year's payment, so do not deduct the arrears again. कुरा बुझ्नुभयो? फेरि डिडक्ट गर्यो भने तपाईँको के भइहाल्छ त? डबल डिडक्सन भइहाल्छ। एक त क्युमुलेटिभ वाला जुन छ त्यो वर्ष त, किनकि तिनीहरू भनेको के हुन्छ, फिक्स तिनीहरूले लिन्छ नै। सो त्यही भएर अब पछि तिर्नु बेला डिडक्ट गर्नुभन्दा हरेक वर्ष हामीले डिडक्ट गर्छौँ। ओके, चाहे डिभिडेन्ड डिक्लेयर होस् चाहे नहोस्, तिनीहरूले जोडेरै लिने हो। सो त्यही भएर जुन बेला जुन वर्षको हुन्छ त्यो बेला हामीले डिडक्ट गरेकै हुन्छौँ। सो पछि गएर एकमुष्ट तपाईँलाई दिनु परेछ भने त्यो बेला हामीले डिडक्ट गर्दैनौँ त्यो बेला है। सो 150 भनेको पहिलाको छ भनेपछि त्यो हामीले डिडक्ट गर्नु परेन। So if arrears from previous years are included in the year's payment, so do not deduct the arrears again. So they were already deducted in the years they related to है। Only deduct the current year portion from the year's earning. So here 200 million total paid includes 150 million arrears from prior year. So current year deduction भनेको तपाईँको कति छ त? 50 मिलियन मात्रै छ। कुरा क्लियर छ? सबैजनालाई क्वेसन क्लियर छ? र तपाईँलाई जुन यो एक्सप्लेनेसन यहाँ माथि मैले राखिदिएको छु त्यो बेनिफिट गर्छ कि गर्दैन भन्नाले यो राख्ने कि नराख्ने भन्नुहुन्छ भने राख्छु, गर्छ, राख्ने। ओके, यस, क्वेसन क्लियर गराइदिन्छ होइन। कहिलेकाहीँ अब डाउट भयो भने त्यो बेला यस। सो अरू क्वेसनमा पनि म राखिदिन्छु, सबै क्वेसनमा। ओके, ठिक छ है, सबै क्वेसनमा म लगभग राखिदिन्छु। ओके, सो त्यो अब पछि तपाईँले आफैले पढे पनि यो क्वेसनले के सोधेको छ भने त्यो तपाईँले अब एन्सर नभए पनि तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ, आफै लेख्न सक्नुहुन्छ त्यसरी है। फेरि एक्जाममा तपाईँले त्यसरी दिएको हुँदैन नि है। सो माइन्डसेट चाहिँ तपाईँले आफ्नो प्र्याक्टिसको लागि चाहिने बेला मात्र हेर्ने हो। ओके, हरेक बेला तपाईँले यो क्वेसन पढेर यता हेर्ने होइन, जब क्वेसन बुझेन भने चाहिँ मात्र हेर्ने यो पार्ट भनेको। कुरा क्लियर छ? जब क्वेसन बुझेन भनेपछि मात्र यो पार्ट हेर्ने, नत्र इक्जाममा यसरी दिएको हुँदैन नि त के गर्नुपर्छ तपाईँले भनेर है। सो त्यही भएर तपाईँले त्यसरी माइन्डलाई त्यसरी प्र्याक्टिस नगराउने। ओके, यस, क्वेसन क्लियर गर्न मात्रै हेर्ने, त्यो पनि पहिला क्वेसन बुझ्ने, क्वेसन क्लियर छ भनेपछि त्यो नहेर्ने, पहिला एन्सर लेख्ने, त्यसपछि पछि केही गरी एन्सर मिलेन भनेपछि चाहिँ बल्ल त्यो रेफर गर्ने। ओके, माथिको एक्सप्लेनेसन रेफर गर्ने। एक्सप्लेनेसन यो वेमा दिएको हुन्छु कि पुरै क्लियर हुँदैन तपाईँको, तर चाहिने जति जहाँ डाउट छ नि त्यहाँ मैले क्लियर गरिदिएको हुन्छु। ओके, सो त्यो कुरा छ। सो ओके, ल गर्ने त्यसो भए यो क्वेसन। यस, सोल्युसन। कति छ? प्रफिट एट्रिब्युटेबल टु अनर्स कति छ? अनर्सको भनेको 8 मिलियन, 820 मिलियन छ हैन। यता calculation of earning per shares, basic earning per shares. In millions छ।
ओनर्सको कति छ? 820 million. Okay, यहाँबाट के डिडक्ट गर्छौँ हामीले? करेन्ट इयरको क्युमुलेटिभ प्रिफरेन्स डिभिडेन्ड मात्र डिडक्ट गर्छौँ, पहिला इयर्सको गर्छौँ त गर्दैनौँ है। सो त्यही भएर टोटल प्रिफरेन्स डिभिडेन्ड भनेको कति छ? 200 मिलियन छ। यो 150 भनेको प्रिभियस इयरको छ। सो त्यही भएर हामीले 50 मिलियन मात्र डिडक्ट गर्छौँ। Okay, so less current year cumulative preference dividend. 200 million minus 150 million भनेपछि यो 50 मिलियन भइहाल्यो। So earning available for equity shareholder कति भयो? Earning available for ordinary shareholder 770, त्यसपछि divided by weighted average number of ordinary shares यो भनेको त थाउजन्डमा के अरे 48.12 होइन, 48.12 मिलियन। सो कति भइहाल्यो earning per shares? EPS 16, so 16 rupees. Okay, यति क्लियर छ अहिलेसम्म? ओके, एउटा दुईटा क्वेसन तपाईँले होमवर्क गर्नुहोस् ल, यो भएन भने भोलि चाहिँ हामीले गर्छौँ। यो होमवर्क गर्नुहोस्, यो पनि होमवर्क गर्नुहोस्। ओके, यो पिडिएफ म अहिले पठाइदिन्छु तपाईँहरूलाई, भएन भने चाहिँ भोलि गर्छौँ, हुन त भोलि गर्छौँ नै। ओके, तर पनि होमवर्क गर्नुहोस्, ट्राई गर्नुहोस्। रिलेटेड पार्टीको चाहिँ मस्ट गर्नुहोस् है, बाँकी दुईटाको गरे पनि नगरे पनि रिलेटेड पार्टीको तपाईँहरूले आज यो प्र्याक्टिस क्वेसन 3 चाहिँ गर्नुहोस् ल। प्र्याक्टिस क्वेसन 3 यो मस्ट हो है। ओके, हस्, आजको लागि क्लास यति नै गरौँ, बाँकी क्लास भोलि गरौँला है। हस्, good night everybody, see you tomorrow. Okay, यो पिडिएफ म अहिले ग्रुपमै पठाइदिन्छु वाट्सएपमै है। Okay, good night.